बेली आऊ बेली, बेली। दुध पनि पाक्यो। चिया बसाउनु पर्यो कराईमा। चिया पनि पाक्न आँट्यो। चिया पाक्यो। यो चाहिँ छिमेकी माइला मामालाई लगिदिँदैछु। आज खेत जोत्नु पर्ने नि त, अनि आउनु भएको छ।
खानुहुन्छ होला।
ल खानु खानु माइला मामा। लुसी लुसी, कुखुराहरू। काखमा बसेको छ बेली। श्रीमानज्यू चाहिँ चिया खाँदै हुनुहुन्छ। अब म बेलीलाई दुध दिन्छु। उसको खाने मतलब खाने प्लेट चाहिँ अर्कै छ, तर यसमा चाहिँ खनाएर दिने हो। बेली आऊ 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 आऊ, खाऊ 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 बेली, ल खाऊ। माई हस्बेन्डले चाहिँ चिया पनि खाइसक्नुभयो, कति छिटो। हाम्रो चाहिँ आज यहाँ खेत जोत्ने होइन, खेत जोत्नको लागि तयारी हुँदै हुनुहुन्छ हाम्रो छिमेकी मामा अनि my husband. गोरुहरू चाहिँ हिजै लिएको नि त हामीले। कथुरे उँधो, कथुरे कथुरे, ह उँधो, ह ह ह। यसरी बैमान गर्छ कि अनि त्यसले डकिहाल्छ कि यसलाई हानिहाल्छ रातोले। एकजनाले त तह लगाउनै सकिँदैन भाइ, दुईजना चाहिन्छ एक हल गोरु नार्नलाई। भिजाइसकेको नि त, सुकिसक्न लाग्यो। हेर्नुहोस् है, यो गैरी सबै भिजाएको। पाखा खेतलाई चाहिँ भेङ्रा भन्दो रहेछ। हेर्नुहोस् है, परबाट भिजाउँदै यो एउटा यो फलेगरा यति चाहिँ भिज्न बाँकी नै छ। आज भिजाएको जति चाहिँ जोत्नुहुन्छ माइला मामाले। अब खेत जोत्नको लागि स्टार्ट। दुःख दिन्छ है, छेकिदिनु है एकछिन, छेउ नै लाग्दैन।
तपाईँ पनि तल हिँड्नुपर्छ? ए, हामी त यतै गएर आयौँ।
छेउ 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 लगाइदिनु। छेक्नु है, छेक्नु श्रीमानज्यू, छेकिदिनु है। ऊ हेर्नु त, हेर्नु। म चाहिँ अब घरतर्फ लाग्दैछु। 12 बजे मात्रै झलमल्ल हुन्छ है हाम्रो आँगनमा, हाम्रो घरमा। म चाहिँ अब किचनमा आइपुगेँ। अब खाजा बनाउनु पर्यो, हेर्दै गर्नुहोला। म चाहिँ चाउचाउ खानु पर्यो। हेर्नुहोस्, चाउचाउ पाक्यो। अब चाहिँ म खाजा बनाउँछु। चाम्रे पकाउनु भनेको, तर एकैचोटि होस् भातै पकाइदिन्छु। भात भए भरे पकाउनु पर्दैन नि त। फेरि माई हस्बेन्डले चाम्रे खानुहुन्न भातको सट्टा, सो त्यही भएर उहाँलाई भातै चाहिन्छ। अनि म चाहिँ भातै पकाइदिने। माइला मामालाई चाहिँ जे भए पनि हुन्छ। अब आजबाट मैले धेरै दुःख पाउने भएँ, कारण किनकि यो ट्राइपोड भाँची गयो के। मोबाइल होल्ड गर्दै थिएँ, मोबाइल राख्दै थिएँ नि त, प्याट्टसँगले भाँच्यो, हिजै भाँचिएको है ट्राइपोड चाहिँ। अनि यसरी एक हातले मोबाइल, एक हातले काम गर्ने हो अब आजदेखि। तर पनि हार खाँदिनँ। ट्राइपोड नहुँदा पनि दुईवटा हातको सहायताले, मद्दतले मैले भिडियो बनाइरहेकी थिएँ। लौ हेर्नुहोस् है, खाइसकेँ मैले चाहिँ। यस्तो सास्ती मिल्ने भयो अब ट्राइपोड भाँचिएर। कुकरमा मैले बिर्को पनि लगाइदिएँ है। हेर्नुहोस्, आगो चाहिँ एकदम बलिरहेछ। एकैछिनमा अब सिटी लाग्छ। अब सबै कुरा चाहिँ मैले अबको भिडियोहरूमा चाहिँ हजुरहरूलाई देखाउन सक्दिनँ है, किनभने ट्राइपोड भाँची गयो। हजुरहरूलाई अघिदेखि भनिरहेको छु मैले। हेर्नुहोस् है, यस्तो भयो कि भाँचिएर। अब हेर्नुहोस् है, यो चाहिँ मोबाइल होल्डर भयो होइन। यो एकदमै कस्तो साह्रो न साह्रो छ नि त, यसलाई मिलाएर मोबाइल होल्ड गर्नुपर्छ। त्यो क्रममा चाहिँ अनि यतातिर चाहिँ पिट्टिकै भाँचिहाल्यो, मतलब प्याट्ट भाँचियो के। हेर्नुहोस् है, ट्राइपोडको अवस्था यस्तो भयो।
अनि यो त पुरा स्टिक हो हैन। ल हेर्नुहोस्, अलिकति हजुरहरूलाई देखाउन लागिरहेकी छु है। यो यस्तो थियो हैन, अनि भाँचिएर अब यसरी हो नि त। यो चाहिँ यसरी नै बस्छ यही पाराले। यो छ नि जुन भाग, योहरू चाहिँ यसरी जान्छ। अनि यो क्रममा चाहिँ भाँचिन गएको हो। मोबाइल मिलाउँदै थिएँ अनि भाँचियो। साथीहरू हेर्नुहोस् है, बिजोग छ। अब सिटी लाग्न आँट्यो। खाजा पनि पाक्यो, खाजा भात दुवै भनौँ न। दर्शकवृन्दहरू, अब चाहिँ म साग धोएर ल्याउँछु तरकारीको लागि। यो धोएको चाहिँ म हजुरहरूलाई देखाउन सक्दिनँ है, किनभने मैले हजुरहरूलाई भनिसकेकी छु, प्रब्लम आयो नि त, त्यही भएर। दर्शकवृन्दहरू, साग चाहिँ मैले काटिसकेँ, हेर्नुहोस्। अब यो ठुलो कराईमा साग पकाउने। तेल खरिएको अवस्था हैन। अब साग लगाउँ। अब नुन लगाउँदैछु। यो चाहिँ किटको कन्ती हो नि त, त्यही भएर धेरै आवाज आउँछ है। यो थालले छोप्न पर्यो। साग पनि पाक्यो। अब म यहाँ खनाउँदैछु। अब चाहिँ यहाँ अन्डा पकाउन पर्यो। अन्डा पनि तारिसके, पाक्यो। अब चाहिँ my husband र माइला मामालाई बोलाउनु पर्यो घरमै, अनि खाजा दिन पर्यो। हेर्दै गर्नु होला है साथीहरू। बल्ल हाम्रो घरमा घाम अलिअलि आएछ। म त खाजा खानको लागि बोलाउन पो आएको त। यतै बोलाउनु माइला मामालाई। हो र? के बिगारो? लु आउनु है, पस्किदिन्छु। माइला मामालाई चाहिँ खेततिरै लगिदिने भन्दै हुन्छ, अनि आफू चाहिँ खाएर जाने अरे पहिला। म चाहिँ बुढालाई खाजा पस्किदिनु पर्यो। यता सागको तरकारी, यता अन्डा छ। घरमै खाएर जानुहुन्छ। अनि माइला मामालाई चाहिँ खेतमा लगिदिनुहुन्छ। लु भयो है तयारी, छिटो आउनु। मही अलिकति थियो, बोटुकामा लगाइदिँदैछु। झोल बिना पटक्कै नसक्ने। खाजा खाइसक्नु आँट्नुभयो है श्रीमानले। खाजा भने पनि खाना भने पनि अब यति नै हो आजको बिहानको। त्यो चाहिँ कुकुरलाई ल ल त्यति दिइआउनु कि म त्यहाँ अलिकति छ दिन्छु अहिले ल। हुँदैन?
ल। बिचरा हेरिराखेको छ।
माथिदेखि नै खनाइदिनु है, तपाईँ त त्यो उनीहरूको खाने थालमै बोटुका छुवाएर लगाइदिनुहुन्छ, मलाई त घिन लाग्छ है फेरि। ऊ पर पर राख्नु न ड्रमको छेउमा, म अहिले मस्काउँछु। अब माइला मामाको लागि खाजा, अनि यो चाहिँ मही एक ग्लास ठिक्क पारिदिएकी छु, प्लस दही पनि मिसाइदिएकी छु। अब श्रीमानज्यूले लान्छ। यहाँनिर खल्पीको अचार, अन्डा, साग, भात अनि मही यति भयो, माइला मामालाई पुग्छ। खाजा लाँदै हुनुहुन्छ। दुई गरा जोतिसक्नु भएछ, दुई गरा के यो, अनि त्यहाँ परको। ल खाँदै हुनुहुन्छ है हाम्रो माइला मामा चाहिँ। हेलो माइला मामा, छुर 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 ल आइज भन्दै हुन्छ।
थोरै।
बेली आमा माथि खाएन बेलीले?
कहाँ दिएको? जा, जा,
आमा नि त भुइँमा खाँदैछ, हेर्नु न।
मलाई पछ्याएर आएको हौ यो।
बेली यहाँ हेर्नु त, ओ बाउ यहाँ पर यो भेङ्रा पनि मकै छर्नु पर्छ नि यसरी, यहाँ पर यसरी। बल्ल थोरै झलमल्ल भएछ है हाम्रो आँगनमा। 12-1 बजे मात्रै झलमल्ल हुन्छ। ल म चाहिँ भान्सामा प्रवेश गरेँ। अब मेरो पालो खाजा भने पनि भात भने पनि खानु पर्यो। दर्शकवृन्दहरू अब चाहिँ म खाना खान लागेको है। दर्शकवृन्दहरू मैले चाहिँ खाना पनि खाइसकेँ। खास चाहिँ यो खेत किन जोतेको भन्दाखेरिमा यहाँ चाहिँ अब मकै छर्ने नि त, सो त्यही भएर कति माघ अन्तिमतिर छर्ने हो, असारतिर पाक्छ, खेत रोप्ने बेलामा पाक्छ। मकै फाँट्दै खेत रोप्दै गर्नुपर्छ। भाँडा बर्तनहरू मस्काएर पखालेर पनि मैले ल्याइसकेँ, हेर्नुहोस् है। अब राख्नुपर्छ। बर्तनहरू पनि र्याकमा राखिसकेँ, हेर्नुहोस् है। आमा यस्तो धुलो उडेन है। पानी छिट्दैछु है, हेर्नुहोस् है।
आगो फुकेपछि त यस्तो फोहोर हुँदैन किचन। भरे आगो मजाले बल्छ दाउरा सुकेको छ भने। ट्राइपोड भाँचिएपछि त साह्रो गाह्रो हुने भयो। नभएदेखि एक ठाउँमा अडाएर राखौँ अनि आफूले फ्रिली काम गर्न सकिन्थ्यो नि त। ल हेर्नुहोस्, यस्तो गाह्रो भयो, केमा मोबाइल अडाउने। बढारी पनि सकेँ साथीभाइहरू, हेर्नुहोस् सफा भयो। पानी छिटेको धुलो उड्छ भनेर। अब आजको यति नै। गोरु फुकाउन लाग्नुभयो माइला मामाले। गोरु फुकाउनु भयो माइला मामाले। 12 बज्यो होला नि। के भयो अरे माइला मामा, के भयो?
पानी।
पानी भिजाउनु पर्छ अनि। माथि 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 जानु न, ऊ माथि। डरायो भने चाहिँ दच्काउँदो रहेछ है।
लाम्रो ल्याउनु त कति दोहोरा लाग्यो।
ल अब गोरु पनि बान्नु भयो। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बाँकी अर्को भिडियोमा तपाईँ हामी भेट हुने नै छौँ। तबसम्मको लागि मेरो युट्युब च्यानल हेर्दै गर्नुहोला भन्दै सी you, आजलाई बाई बाई।